हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। म चाहिँ केशव सुर्खेतदेखि तपाईँहरूको साथी। के छ खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म कहाँ जाँदैछु? दैलेख जाँदैछु। मेरो चाहिँ सानो समस्या थियो नागरिकता बनाउने होइन। मेरो पहिलेको नागरिकता चाहिँ च्यातिएको थियो, त्यो भएर चाहिँ नयाँ नागरिकता लिन जाँदैछु म। र दैलेख जाँदै गर्दा मेरो जन्मभूमि दैलेख हो र म करिब 2 वर्षपछि चाहिँ दैलेखको भूमिमा पाइला टेक्दैछु होइन। त्यहाँ जाँदै गर्दा मैले तपाईँहरूलाई चाहिँ बिचमा जे जे देखिन्छ, जस्तो ठाउँ जे छ, मैले तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु र मेरो जन्मभूमि कहाँ हो त्यो पनि लास्टमा मैले देखाउनेछु। तपाईँहरू चाहिँ भिडियोको एन्डसम्म बस्नु होला। जे होस् आज चाहिँ भिडियोमा रमाइलो हुनेछ र नयाँ नयाँ ठाउँ देखिनेछ भन्ने म देखाउनेछु है तपाईँहरूलाई। तपाईँहरू चाहिँ भिडियोको एन्डसम्म बस्नु होला र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अब चाहिँ हामी भिडियोतिर लागौँ है त। पहिला चाहिँ मैले बस पार्क जानुपर्ने हुन्छ है। यो चाहिँ मेरो सिफारिसहरू हो, नागरिकता नयाँ बनाउने भनेर फेरि होइन, किनकि हराएको नागरिकताको लागि चाहिँ सिफारिस चाहिँदो रहेछ। सिफारिस बनाएको छु मैले चाहिँ है। साथीहरू, म चाहिँ घरदेखि है निक्लिसकेँ दैलेखको लागि भनेर पिपिरा चोकमा पुग्दैछु अहिले चाहिँ। अब मैले अटो लिनुपर्छ र फोटो पनि खिचाउनु छ। म चाहिँ बस पार्क एरियामा पुगेँ भर्खरै होइन। यहाँदेखि चाहिँ भित्र बस पार्क छ, म त्यहाँभित्र जान्छु। गाडी चाहिँ बाहिरबाट पनि पाउन सक्छ भन्ने हो, हेरौँ के के हुन्छ है। आज चाहिँ मौसम अलिक खतरा छ होइन, पुरै पानी पर्ला पर्ला जस्तो छ हाम्रोतिर चाहिँ। बस पार्कको माहौल चाहिँ यस्तो छ होइन। बिहानचोटि प्रायः चाहिँ प्यासेन्जरहरू आफ्नो घर आफ्नो ठाउँ गन्तव्य खोजिरहेका हुन्छन्। सबैजना चाहिँ बस पार्कमा चाहिँ जम्मा हुने एरिया हो यो चाहिँ होइन, यस्तै छ। म चाहिँ पहिला चाहिँ पिसाब गरिहाल्छु होइन। यहाँ चाहिँ के छ भने पिसाब गरिएन भने बाटोमा आयो भने चाहिँ हैरान गराउँछ है। यस्तो खालको गतिविधि छ सुर्खेत बस पार्कमा चाहिँ। अगाडि मान्छेको भिड छ, म चाहिँ पछाडि नै छु, यता पिसाब गर्ने साइडतिर आएँ।
मेरो यो कति लाग्छ? पहिलाको नम्बर जोमा हान्यो भने दुई सिम छन्। एनसेल नमस्ते छ मेरोमा, अहिले आएन।
म चाहिँ गाडीमा बसिसकेँ, अहिले एक्लै छु म चाहिँ होइन। एउटा अर्को साथीले टिकट काट्नु भएको छ। 7 बजे यहाँदेखि गाडी छुट्छ अरे दैलेखको लागि, किनभने मलाई चाहिँ आज दैलेख गएर दैलेखदेखि फेरि सुर्खेत फर्किनु छ होइन। त्यही भएर कामहरू गर्नु पऱ्यो, त्यही हो। हुने नहुने होइन, टाइम पनि लाग्न सक्छ भन्ने हो। त्यही भएर मलाई चाहिँ हतार छ होइन। चलो केही छैन, पुगिन्छ अनि हुन्छ भने काम है। हाम्रो गाडी चाहिँ अब यहाँबाट निक्लिनु लाग्यो भनौँ न, छुट्दैछ गाडी चाहिँ है। यो चाहिँ वीरेन्द्रनगर चोक हो सुर्खेत चाहिँ होइन। यहाँदेखि चाहिँ दैलेख बाटो, यो बाटो भएर जानुपर्छ। यो चाहिँ सुर्खेतको चाहिँ घन्टा घर भनेर चिनिन्छ यसलाई चाहिँ, भ्यू टावर हो यो। यो चाहिँ जे होस् धेरै पुरानो भनौँ न, धेरै पहिला बनेको हो। यहाँ चाहिँ धेरै पब्लिकहरू आउँछ घुम्नलाई है। यहाँ चाहिँ दिनमा धेरै भिडभाड हुन्छ, मान्छेहरू चाहिँ घुम्ने आउने फोटोहरू खिचाउने ठाउँ हो। हामी चाहिँ सुर्खेत भ्यालीलाई छोडेर चाहिँ अब चाहिँ भनौँ न उकालो बाटो, जङ्गलको बाटो हुँदै चाहिँ दैलेखतर्फ हामी लागिसकेका छौँ। हामीले चाहिँ लगभग भ्यालीलाई छोड्यौँ होइन। जस अहिले चाहिँ धेरै पछि आएँ म, त्यही भएर पनि होला। बर्खाको समय छ र बर्खाको समयमा चाहिँ भनौँ न जे होस् हरियाली जङ्गल, सुनसान जङ्गल। आजकल फेरि बर्खामा के हुन्छ भने भने जस्तो पहिलेको जस्तो चाहिँ गाडीहरू यताउता चाहिँ चल्दैन होइन, धेरै कम मात्रामा चल्छ। जे होस् आनन्द होइन। गाडीमा पनि त्यति प्यासेन्जरहरू थिएन, दुईवटा मात्रै हामी प्यासेन्जर थियौँ अनि एउटा गुरुजी हुनुहुन्थ्यो। सबै चाहिँ हामी तिनजना थियौँ र एकअर्कामा चाहिँ गफगाफ गरेर चाहिँ अगाडि बढ्दैछौँ है। म चाहिँ भनौँ न नेचर लभर भएर होला सायद, नेचरलाई चाहिँ म धेरै माया गर्छु है। यस्तो डाँडा पाखाहरू चाहिँ मलाई अत्यन्तै मनपर्छ, हरियाली है। मलाई चाहिँ फुर्सद नभएर चाहिँ म घुम्न पाएको छैन यसरी। र आज चाहिँ यो पनि मौकाले गर्दा हामी चाहिँ अब लगभग भनौँ न 5 किलोमिटरको चाहिँ यात्रा तय गरिसकेका छौँ र यो घनाघोर जङ्गल देखिरहेको छ पारिपट्टि। खोला छ यहाँ मुनि र खोलाको पारिपट्टि चाहिँ जङ्गल छ। यहाँ चाहिँ विभिन्न खालको चाहिँ ठुलो ठुलो जनावरहरू पनि, बाघहरू भनौँ न त्यस्तो खालको जनावरहरू पनि यहाँभित्र पाउँछ। हामी चाहिँ लगभग कट्टुकुवा भनेर चाहिँ चिनिन्छ यो क्षेत्रलाई, जहाँ कि सबै सल्लाहघारीहरू छ।
सुर्खेतदेखि चाहिँ करिब 5 किलोमिटर चाहिँ माथि हामी चाहिँ उकालो बाटो आयौँ भने होइन, कटुकुवा भनेर चाहिँ त्यो ठाउँमा पुगिन्छ, जो बोर्ड देखियो। र यहाँ चाहिँ सानो सानो भनौँ न बुट्टाहरू तर अग्लो खालको होइन सल्लाघारीहरू छ। हेर्नलाई पनि सुन्दर त्यस्तो खालको देखिने होइन। यहाँ चाहिँ प्रायः के हुन्छ भने पब्लिकहरू चाहिँ यो क्षेत्रमा चाहिँ घुम्न आउने गर्दछन् दिनमा होइन। प्रेम जोडीहरू भयो, कोही फ्यामिलीहरू भयो, घुम्न आउने, फोटाहरू खिचाउने त्यस्तो खालको चाहिँ यो ठाउँ हो। जो सुन्दर छ, मलाई पनि एकदमै सुन्दर लाग्छ। मैले यहाँ चाहिँ योभन्दा पहिला भनौँ न एक दिन चाहिँ मैले पनि यहाँ बिताएको छु, खुब आनन्द आउँछ। हामी चाहिँ अब लगभग कहाँ पुग्नेवाला छौँ भने यो चाहिँ सुर्खेतको चाहिँ लादे भन्ने ठाउँ हो होइन, छेडादेखि माथि है। यो ठाउँमा चाहिँ कस्तो छ भने यस्तो खालको सडकहरू बनेको थिएन र यस्तो खालको घरहरू पनि बनेको थिएन पहिला चाहिँ। 10-12 वर्ष भयो हामी सानैमा चाहिँ आउँदाखेरि यो सब परिवर्तन थिएन। अहिले चाहिँ यहाँ बाक्लो बस्ती छ होइन, यहाँ चाहिँ व्यापारहरू चलिरहेको छ। पहिले सुनसान हुन्थ्यो, डाँडाकाँडाहरू देखिन्थ्यो, अहिले धेरै कुरामा चाहिँ यहाँ परिवर्तन भएको छ। र यो एउटा यस्तो सडक हो कि जो वान वे मात्रै छ। यहाँ चाहिँ गाडी चलाउनलाई चाहिँ त्यति भनौँ न सुरक्षित पनि छैन र अलिकति गाह्रो पनि छ, आफूलाई चाहिँ सहज छैन भनौँ, जति पनि हाम्रो चालक हुनुहुन्छ। र यहाँदेखि चाहिँ जो पनि भ्यू देखिएको छ, तलको चाहिँ यो सेतो बादल जो देखिएको छ, यो बादलको चाहिँ तल यहीँ हो, सुर्खेत भ्याली चाहिँ यही हो। र यहाँदेखि चाहिँ म यहाँ यो ठाउँसम्म पुग्नलाई कमसेकम पनि 8-9 किलोमिटरको बाटो छ। तर यो बाटोमा हिँड्दा चाहिँ मलाई एकदमै आनन्द फिल हुन्छ होइन। अहिले झन् बर्खाको समय र यहाँको चाहिँ हरियाली र यो डाँडाकाँडा। आज फेरि कस्तो थियो भने बिहानैदेखि चाहिँ मौसम बिग्रेको थियो र धुन्द धुन्द मौसम, घाम नलागेको, पानी पर्ला झैँ भएको होइन। या क्या होइन, नेचर पनि एकदम सुनसान। अनि आजकल बर्खाको टाइम छ, त्यति गाडीहरू मोटरहरू चल्दैन होइन, कमै मात्रामा गाडीहरू चल्छ। हामी पनि प्यासेन्जर दुईजना मात्रै थियौँ र ड्राइभर मिलेर तिनजना थियौँ र तिनजनाको यात्रा थियो हाम्रो चाहिँ। मैले चाहिँ बर्खामा अनुभव गरेको थिइनँ, बर्सातमा चाहिँ कस्तो हुन्छ त यो ठाउँ भनेर अनुभव थिएन मेरो लागि चाहिँ। यो चाहिँ मेरो पहिलोचोटि हो होइन, पहिलोचोटि चाहिँ मैले यहाँको अनुभव लिन पाएँ। जो अति सुन्दर होइन, हरियाली घाँसहरू अनि यो जङ्गल हराभरा होइन, यस्तो डाँडाकाँडा अनि धुन्द मौसम बादलले घेरेको र सुनसान सडक अनि सुन्दर सडक है। फेरि यो सडकमा म चाहिँ बोलेँ। हामी चाहिँ अब समथिङ कहाँ पुग्यौँ भने यहाँ चाहिँ रातानाङ्ना भनेर चिनिन्छ यो क्षेत्रलाई चाहिँ। यहाँ चाहिँ अलिकति काम थियो। फेरि यहाँ नजिकै एउटा मन्दिर होइन, शिवजीको मन्दिर थियो। यो मन्दिरलाई चाहिँ म जहिले नि देख्थेँ यताउता गर्दाखेरि। अहिले चाहिँ मैले लगभग 2 वर्ष भयो फेरि देख्दैछु र अलिकति दर्शन पनि गरेँ। फेरि यो जङ्गल हेर्नुहोस् होइन, यो जङ्गल चाहिँ कस्तो छ भने म चाहिँ अब टपमा पुगिसकेको छु होइन, लगभग टप एरिया हो यो, गुराँसे भनेर चिनिन्छ होइन यो क्षेत्रलाई चाहिँ। अब चाहिँ हाम्रो सिमाना आयो, दैलेख र सुर्खेतको चाहिँ यो सिमाना हो र यही गेटले चाहिँ दैलेख र सुर्खेतलाई चाहिँ के गर्छ त, छुट्याउँछ। र अब चाहिँ मैले लगभग दैलेखको धरतीमा चाहिँ पाइला टेकेको छु। यहाँ चाहिँ पुरानो पुरानो रुखहरू होइन, जे होस् हेर्दा पनि कस्तो नेचर होइन, अजिब होइन, मलाई चाहिँ एकदम मनपर्ने खालको नेचर छ यो जङ्गल छ। फेरि तल चाहिँ यस्तो गर्मी छ भने यहाँ चाहिँ एकदम चिसो होइन, एकदम शीतल हो भनौँ न। मैले चाहिँ धेरै आनन्द फिल गरेँ। मैले चाहिँ एउटा सर्ट र टी सर्ट लगाएर आएको थिएँ, तर पनि मलाई चाहिँ चिसो भएको थियो। यो ठाउँमा आउँदाखेरि चाहिँ चिसो भएर मैले चाहिँ सर्टको टाँगहरू सबै लाउनु पर्यो चिसोले गर्दा होइन। अब हामी समथिङ कहाँ पुग्दैछौँ भने यो क्षेत्र चाहिँ कहाँ हो, गुराँसे होइन, माथि गुराँसे भनेर चिनिन्छ। हामी अघि तल रातानाङ्ना थियौँ, अहिले चाहिँ गुराँसे पुग्यौँ। यहाँ चाहिँ कस्तो छ भने यहाँ पब्लिकहरू त त्यति धेरै छैन। यहाँ रिसोर्टहरू पनि छ जो अगाडि देखिएको छ ठुलो होइन, म देखाउँछु अगाडि गएर। यहाँ चाहिँ ठुलो ऊ छ, एउटा रिसोर्ट छ अनि यस्तो सानो यो है, अनि सानोतिनो चाहिँ घरहरू छ। यहाँ चाहिँ प्रायः के हुन्छ भने एग्रिकल्चर हुन्छ, कृषिमा चाहिँ फोकस गरेको छ यो क्षेत्रले चाहिँ। यहाँ पनि एउटा दिदी आउनुभएको थियो सब्जी बेच्नलाई चाहिँ, हाम्रोतिर चाहिँ डौडे भन्छ, लिउरो भन्छ होइन, बेच्न आउनुभएको थियो। यो क्षेत्रमा चाहिँ आलुहरू, गोबीहरू सिजन अनुसार होइन, जुन सिजनमा चाहिँ जे चिज फल्छ यहाँ त्यही चिज चाहिँ यहाँ उत्पादन गरिन्छ र यहीँदेखि नै सुर्खेतमा के गरिन्छ त, सामानहरू चाहिँ सप्लाई गरिन्छ। सुर्खेत भ्यालीमा चाहिँ सब्जीहरू सप्लाई गरिन्छ होइन। यहाँ चाहिँ होटलहरूको पनि व्यवस्था छ। यहाँ चाहिँ प्रायः जसो टुरिस्टहरू पनि आउने क्षेत्र हो यो। सुर्खेतदेखि चाहिँ प्रायः मान्छेहरू चाहिँ चिसो खानलाई, आनन्द खानलाई चाहिँ यहाँ आउँछन् होइन। यो चाहिँ चिसो समयमा चाहिँ यहाँ हिउँ पर्छ होइन। धेरै पब्लिकहरू चाहिँ सुर्खेत भ्यालीदेखि यहाँ घुम्न पनि आउनुहुन्छ र म चाहिँ आएको छैन फेरि होइन। हिउँ परेको बेला चाहिँ आउन भ्याएको छैन, किनभने म पनि धेरै बिजी हुन्छु। यही पनि म बल्ल बल्ल 2 वर्षपछि चाहिँ मलाई चाहिँ काम परेको भएर म चाहिँ दैलेखदेखि के अरे सुर्खेतदेखि चाहिँ दैलेख जाँदैछु। त्यही पनि आधा बाटो बजार एरियासम्म, दैलेख बजारसम्म जाँदैछु, किनकि त्यहाँदेखि चाहिँ मेरो गाउँ पनि देखिन्छ होइन। मैले चाहिँ तपाईँहरूलाई गाउँ पनि देखाउनेछु। र यहाँदेखि अगाडि एउटा के छ भने अस्ति भर्खरै यहाँ दुर्घटना भएको गाडी कर्णाली प्रदेशमा चाहिँ कर्णाली खोलामा चाहिँ फोर्स गाडी डुब्यो भनेर चाहिँ जताततै तपाईँहरूले न्युज देख्नुभएको थियो छरपष्ट। मैले चाहिँ त्यो खोला पनि तपाईँहरूलाई देखाउनेछु, त्यो नदी तपाईँहरूलाई देखाउनेछु, किनभने त्यो नदी चाहिँ यही तिरैतिर हामी चाहिँ यही नदीको तिरैतिर भएर जानुपर्ने हुन्छ। केही बाटो चाहिँ त्यो चाहिँ बिन्दुसर एरियामा गएपछि बल्ल हामी चाहिँ त्यो बाटोमा पुग्छौँ। यहाँ नजिकै चाहिँ हामीले फेरि के गर्यौँ त, गाडी रोक्यौँ होइन। गाडी रोकेर चाहिँ 6-7 जना चाहिँ बच्चा बच्चीहरू स्कुल जाँदै रहेछन्। फेरि बिहानको समय थियो। गुरुजी पनि मलाई एकदम मन पर्यो, उहाँले पनि हामी चाहिँ गाडी चाहिँ रोकिरहेको छ अहिले चाहिँ। अब खाना खाने बेला भयो होइन, 9 बज्न लाग्यो। अब पुग्नलाई अझै पनि आधा बाटो हिँड्यो भनौँ होइन, आधा बाटो अरू छ अझै पुग्नलाई, दैलेख बजारसम्म जाने हो मैले चाहिँ। अब खाना खाने भनेर गाडी रोकिरहेको छ, फटाफट चाहिँ मैले खाना खान्छु। यो चाहिँ घोडाबास एरिया हो है, यहाँको चाहिँ नजरा यस्तो छ, घोडाबास एरिया भन्छ। यहाँ नजिकै चाहिँ पब्लिकहरूको यस्तो छ। अनि हाम्रो गाडी चाहिँ यो हो है। अब यसै होटलमा चाहिँ हामीले खाना खान्छौँ, त्यही हो। मैले चाहिँ यो आधा बाटोमा भर्खरै पुगिरहेको थियौँ होइन, घोडाबास भन्ने ठाउँमा। फेरि नास्ता खानुपर्ने भयो र मैले चना र अन्डा खाएँ है। म सँगसँगै एउटा दाइ हुनुहुन्थ्यो, हामी दुइटाले चाहिँ चना अन्डा खायौँ बिहानमा, भात दाल चाहिँ खाएनौँ। मैले काम बनेपछि दैलेख बजार गएर नै भात दाल खाने चाहिँ निर्णय गरेँ, त्यही भएर यहाँ चाहिँ यतिले बिहानको नास्ता गर्छु। फेरि हामीले चाहिँ नास्ता सास्ता खाएर होइन त्यहाँबाट चाहिँ हिँड्यौँ, किनभने हामीलाई पनि हतार थियो। मलाई चाहिँ त्यही हो, छिटै पुग्नु छ त्यहाँ। त्यहाँ पुगिएन छिटै भने फेरि मलाई साँझ घर फर्किनु पनि छ। यत्रो कति भने समथिङ तपाईँको 80देखि 90, 80देखि नै भन्दा नि 70देखि 75 किलोमिटरको बाटो छ। यति बाटो चाहिँ जानुपर्ने र फेरि वापस आउनुपर्ने, गाह्रो पनि छ होइन। यदि टाइममा त्यहाँ काम भइदिएन भने, काहीँ गाडीहरू चाहिँ बिग्रियो भने धेरै समस्याहरू चाहिँ झेल्नुपर्छ। त्यो भएर चाहिँ हाम्रो गुरुजीले पनि त्यति रफ्तारमा चाहिँ गाडी चलाउनु भएन, किनभने ज्यानको चाहिँ जोखिम छ। सबैलाई चाहिँ बचाएर आफू पनि बचेर सबै कुराहरूलाई चाहिँ भनौँ न बचाएर उहाँले पनि राइडिङ गर्नुभयो। जस उहाँको राइडिङ चाहिँ मलाई धेरै राम्रो लाग्यो। यत्तिको ड्राइभर, यत्तिको बुझ्ने अहिलेसम्म चाहिँ मैले आफ्नो यात्रामा चाहिँ कहीँ पनि देखेको थिइनँ। यो चाहिँ मेरो लागि पहिलो यात्रा पनि भयो र एकदम राम्रो यात्रा पनि भयो होइन। यहाँ चाहिँ धेरै रमाइलो बाटोहरू चाहिँ अझ अगाडि छ, धेरै सुन्दर बाटोहरू अगाडि छ। त्यत्तिकैमा चाहिँ जुन खोलाले चाहिँ फोर्स गाडी नै खायो भनौँ न, भेटिएन त्यो गाडी, सबै मान्छेको ज्यान लियो, कहाँ गयो थाहा छैन। अनि त्यो खोला पनि हेर्नु नै छ मलाई पनि होइन, हेर्न मन छ। अहिले बर्खाको समय छ होइन, त्यहाँ चाहिँ कत्रो खोला बढ्यो, कसरी त्यो त्यत्रो खोला त्यत्रो गाडी चाहिँ खोलाले भनौँ न खोलामा भेट्न सकिएन। त्यही भएर मैले टाढैबाट भए पनि हेर्नु छ र तपाईँलाई देखाउनु छ त्यो क्षेत्र चाहिँ कस्तो छ र त्यो नदी चाहिँ कसरी बग्छ र त्यहाँको बारेमा चाहिँ तपाईँहरूलाई देखाउनु छ। अगाडि आउँछ होइन, दैलेख पुग्नु छ, धेरै कामहरू गर्नु छ मलाई। हेरौँ अगाडि जाऊँ, बढ्दै जाऊँ होइन, कस्तो कस्तो ठाउँहरू देखिन्छ। अहिले बर्खाको माहौल छ होइन, कस्तो आनन्द लिन सकिन्छ भन्ने मेरो मनमा पनि खुल्दुली हो, तपाईँहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ चिटिक्क परेको घरहरू रहेछ होइन, यत्तिको घरहरू चाहिँ सुन्दर घरहरू चाहिँ मान्छेहरूले चाहिँ भनौँ न अहिले गाउँघरमा बनाउन थाले। र यो चाहिँ नयाँ सिस्टम छ है घर बनाउने चाहिँ, पहिला यस्तो खालको बनाउँथेनन्, अहिले चाहिँ नयाँ सिस्टमले चाहिँ घर बनाएको देखेँ मैले। जस खुब मन पर्यो मलाई घर है। मैले पनि यस्तै बनाउँछु मेरो भविष्यको घर चाहिँ, यस्तो सानो घरमा अनि सुन्दर घरमा अनि भनौँ न पहाडमा अनि जङ्गलमा मलाई पनि आनन्दले चाहिँ आफ्नो भनौँ न लाइफलाई चाहिँ जिउने मन छ। केही समय जति हुन्छ मेरो चाहिँ सपनाको घर चाहिँ एक न एक ठाउँमा हुन्छ। यहाँ चाहिँ मकैबारीहरू रहेछ, मकै पनि ठुलो भइसकेको छ। बर्खाको चाहिँ माहौलहरू चाहिँ जे होस् भनौँ न अब मकै पाक्ने बेला भयो, बिस्तारै मकै हुन्छ, खाने बेला भयो। हामी चाहिँ गाउँमा हुँदाखेरि चाहिँ यस्तै हो, मकै खाने साउन 15 सम्म चाहिँ हाम्रो गाउँघरमा मकै पाकिहाल्छ है। यतातिर चाहिँ अलि हाइट भएर होला, भनौँ न यो अलि हाइट एरिया नै हो, त्यो भएर अझै सानै छ मकै। हाम्रोतिर त अलि ठुलो भइसक्यो होला सायद। साउन 15 सम्म चाहिँ हामीले खाइसक्थ्यौँ है पहिला मकै। मैले भनौँ न पहिले योभन्दा 7, 8, 9 वर्ष पहिला चाहिँ त्यसरी चाहिँ हामी मकै खान्थ्यौँ। मेरो कति भयो भने 8-10 वर्ष भयो है, म चाहिँ बर्खामा कहिले पनि घर हुँदिनँ थिएँ बर्सातको समयमा, किनभने म इन्डियातिर जाने भनौँ न घरतिर चाहिँ यसरी नबस्ने र गाउँघरको चाहिँ बर्खाको अनुभव चाहिँ मेरो पुरानो भइसकेको थियो है। फेरि पनि मलाई त्यो अनुभव गर्न मन छ र आज जे होस् मकैहरू देखेँ, घरहरू देखेँ गाउँका होइन, गाउँको बाटोहरू देखेँ। त्यसैमा तपाईँको के देखेँ भने यति सुन्दर सुन्दर चाहिँ पहाडहरू, हरियाली सबै कुराहरू छ। नेचर भनेको नेचर हो होइन, प्रकृतिले चाहिँ सोचेर एउटा मनदेखि फिल गर्ने हो भने प्रकृति चाहिँ यति सुन्दर छ नि, कुरै नगर्नुहोस् होइन। तपाईँलाई चाहिँ कतिको मनपर्छ नेचर त्यो मलाई थाहा भएन, तर मलाई चाहिँ असाध्यै नेचर चाहिँ बहुत मनपर्छ होइन। म यही नेचरमा चाहिँ रमाएर अगाडि बढ्दैछु। हेरौँ अगाडि कस्तो कस्तो ठाउँहरू आउँछ। मसँग भएको चाहिँ एउटा साथीले र अनि गुरुजीले चाहिँ आफ्नै होइन गफाफ गर्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। म चाहिँ भिडियो खिच्दै फेरि त्यही हो, आफू चाहिँ नेचरसँग रमाउँदै फेरि उहाँहरूसँग पनि अलिअलि कुरा गर्दै म पनि आफ्नो यात्रा गरिरहेको थिएँ। एक्लै थिएँ म पनि, मेरो भनौँ न आफ्नो नजिकैको चाहिँ साथी दाइभाइ भन्ने पनि कोही थिएन, म एक्लै थिएँ र उहाँहरू पनि नयाँ नयाँ अनि म पनि उहाँहरूको लागि नयाँ नयाँ र यस्तै भनौँ न मिठा तिता गफाफ गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। अब चाहिँ हामी करिब करिब कर्णाली नदीको छेउमा हामी पुग्दैछौँ है, जुन खोलाले चाहिँ हाम्रो कर्णालीमा चाहिँ भनौँ न एउटा दुःख भोग्नु पर्यो कर्णालीवासीले होइन, एउटा त्यो दुःखको कुरा पनि हो। त्यस्तो खोलामा चाहिँ भनौँ लासै भेटिएन। त्यो खोलाको हामी करिब करिब अब नजिकै पुग्दैछौँ र पुग्छौँ केही समयमा, त्यहाँ पनि हेर्नेछौँ। यो सल्लाघारी चाहिँ मलाई अत्यन्तै मनपर्छ होइन। यो सल्लाघारीमा म चाहिँ सानै हुँदाखेरि सानैमा मम्मीसँग म आएको थिएँ सुर्खेतमा है। त्यति बेला चाहिँ यो सल्लाघारीमा चाहिँ के भयो भन्दा गाडी बिग्रियो होइन, बस चल्थ्यो त्यति बेला। अहिले चाहिँ यो इपी गाडीहरू हाइसहरू चल्छ, त्यति बेला चाहिँ बसहरू चल्थ्यो होइन। अनि त्यो गाडीहरू चाहिँ फेरि हामीलाई चाहिँ दिनभरि त्यहाँ के भयो भने हामीलाई चाहिँ धेरै दुःख भयो। गर्मीको समयमा चाहिँ धेरै गाह्रो थियो। दिनभरि त्यहीँ बिताएर फेरि साँझको 6 बजी चाहिँ हामी त्यहाँबाट उकालो लागेको है। त्यो चाहिँ मलाई अझै पनि याद आउँछ त्यो पल चाहिँ, किनभने त्यो बिचमा चाहिँ खानालाई पानी त थियो है, अरू खानेकुराहरू केही पनि थिएन र आफूसँग चाहिँ खानेकुराहरू केही पनि लगेको थिएन र त्यही भएर सायद त्यो पल चाहिँ मलाई निकै याद आउँछ। अनि यो एकदम सुन्दर एरिया पनि हो। यहाँबाट चाहिँ वारिपारिको बस्तीहरू, हरियाली डाँडाहरू होइन, त्यस्तो ठाउँहरू चाहिँ तमाम देखिन्छ। त्यही त्यति गाडीहरू पनि चलिरहेको थिएन, सुनसान। अनि मलाई भिडियो बनाउनु चाहिँ अलिक गाह्रो नै भएको थियो। कसरी भन्दाखेरि चाहिँ हातमा फोन समाएर यसरी बनाउनलाई मलाई पनि धेरै गाह्रो थियो, तर पनि मैले बनाएँ, किनभने तपाईँहरूको लागि तपाईँहरूलाई देखाउनुपर्छ। दैलेखको भनौँ न यो दैलेख एरिया हो, किनकि तपाईँले त दैलेख पुग्नु भएको छैन नि त, सुर्खेत आउनुभएको छैन। त्यही भएर चाहिँ यहाँको चाहिँ मैले जति पनि म आज यो एरिया घुम्छु त्यो सबै मैले देखाउँछु भनेर चाहिँ देखाएको छु है। त्यही हो त, हजुरहरूलाई कस्तो लाग्छ हेर्दै जानुहोस् है अगाडि। फेरि हामी चाहिँ तिनजनाको गफाफ चलिरहेको थियो। गफाफ गर्दै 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 भनौँ न यति लामो बाटो चाहिँ हामीले पार गऱ्यौँ। कमसेकम हामी अहिले चाहिँ कति भन्छ भने तपाईँको 40 किलोमिटर समथिङ हामी चाहिँ हिँडिसकेका थियौँ है। फेरि यहाँबाट अब देखिन्छ, मैले तपाईँलाई चाहिँ जो भनिरहेको थिएँ अस्ति भर्खरै कर्णालीमा चाहिँ गाडी होइन खसेको खोला, फोर्स गाडी खसेको खोला चाहिँ देखिन्छ भनेर यहाँबाट थोरै थोरै देखिन्छ, म देखाउँछु, देखिरहेको पनि छ। हेर्नुहोस् है तलको खोला, अब यही नदी हो जो नदी एकदम खतरनाक र भयानक आजकल बर्खाको समयमा हुन्छ। हिउँदमा त त्यति हुँदैन, तर बर्खामा चाहिँ सबै ठाउँमा पानी बढ्ने भएको कारणले गर्दा चाहिँ खोला नालाहरू बढ्ने, डर हुने यस्तो सम्भावना हुन्छ र यहाँबाट देखिन्छ। म देखाउने कोसिस गर्नेछु, किनभने गाडीभित्र भएको कारणले पनि सायद मैले चाहिँ त्यसरी क्लियरिटी देखाउन सकेको छैन। म यसरी गाडीबाट जस्तै झरेर यता त्यस्तो खालको माहौल भएको भए मैले तपाईँहरूलाई चाहिँ एकदम क्लियरली देखाउँथेँ होला, तर त्यस्तो खालको चाहिँ माहौल छैन। म चाहिँ गाडीभित्र बसेको छु। जहाँबाट राम्रो देखिन्छ, जुन ठाउँबाट चाहिँ मैले देखाउन सक्छु तपाईँहरूलाई, त्यहाँबाट चाहिँ देखाउने कोसिस गर्नेछु है। अब त्यसको लगभग करिब करिब पुगिरहेको छौँ। त्यहाँ पुग्न पनि हामीलाई चाहिँ खोलाको आसपास पुग्नलाई त्यही हो, गाडीमा चाहिँ अब हामीलाई 15 मिनट समथिङ लाग्छ होला। अब चाहिँ हाम्रो गफगाफ सुन्दै र सुन्दर ठाउँहरू हेर्दै जाऊँ होइन। हामी चाहिँ करिब सुन्दर ठाउँ होइन त्यहाँसम्म चाहिँ पुगिसकेका छौँ। यहाँबाट चाहिँ खुब सुन्दर देखिन्छ खोला नाला अनि पहाडहरू। हाम्रो गफगाफ पनि सुन्नु न, हामीले चाहिँ कुन विषयलाई लिएर कुरा गर्छौँ भनेर है त।
उनीहरू फेरि
सडकमा हिँडेका छन् तपाईँको लस्करै लाएर, अनि पछाडिबाट दिइरहेछन्।
पुलिसहरूले दिएछन् कि उसले पब्लिकले?
पब्लिकले हो, पब्लिकले पालै पालो हो। यत्रो तपाईँको कुद्ने लौडी छ, दिइरहन हाने।
कति बेटा सेटा च्याउ?
त्यस्तो छ।
कोही ढलेका होला नि त्यहाँ ठाउँका ठाउँ।
हिँड्दैछन् यसरी कुटु कुचाउँदै हिँड्दैछन्।
अहिले चाहिँ प्रोपर देखिएको छ यो नदी चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। हो, यही नदी हो। यही नदीले चाहिँ अस्तिको फोर्स गाडी चाहिँ खाएको थियो, त्यतिजनाको चाहिँ ज्यान लिएको थियो। यो चाहिँ यहाँ हुँदै तल्लो कर्णाली हुँदै बग्ने गर्दछ, कालीकोट हुँदै रुकुम कर्णाली हुँदै बग्ने गर्दछ। र यहाँ चाहिँ जोखिमपूर्ण छ, सडक पनि त्यति राम्रो सोचेको जस्तो छैन, वान वे सडक अनि गाह्रो, त्यही भएर धेरै गाह्रो छ यहाँ राइडिङ गाडीहरू चलाउनलाई। हेर्नुहोस् न यहाँको सुन्दरता यति सुन्दर छ कि वारिपारि गाउँहरू छ। अहिले बर्खाले गर्दा देखिएको छैन, म पनि गाडीमा भएर त्यति राम्रो देखाउन सकेको छैन। एकदम सुन्दर होइन, डाँडाकाँडाहरू हरियाली, जे होस् बर्खामा त खुब आनन्द आयो कि मलाई।
अहिले त सबले हालेका हुन् त, काङ्ग्रेस, एमाले, माओवादी सबैले त हालेका।
हामी चाहिँ लगभग गुराँस के भन्छ यसलाई चाहिँ डुङ्गेश्वर भन्छ होइन, तल्लो डुङ्गेश्वर भनेर चिनिन्छ यहाँ चाहिँ। हामी चाहिँ प्रोपर त्यहाँ पुगिसक्यौँ। यहाँको बस्ती चाहिँ यो खालको छ होइन, खोलाको माथि थोरै र सुन्दर बस्ती पनि छ यहाँ। प्रायः जसो यहाँ चाहिँ भिडभाड नै हुन्छ, धेरै गाउँघरबाट चाहिँ गाउँघरको लागि चाहिँ यो मार्केट नै हो, गाउँघरको लागि चाहिँ यो बजार हो एउटा भनौँ न। सबैजनाको आउने र यहाँबाट सामान लिएर जाने, यहाँ नजिकैको गाउँहरू जहाँ जहाँ पनि छ त्यो गाउँहरूबाट चाहिँ आउने र गाडीहरू चाहिँ यहाँ प्रायः जसो रोकिने, खानाहरू खुवाउने, स्टेसन जस्तो मान्छेहरू थपिने यो खालको चाहिँ हो है। यति मात्रै भएन, यहाँबाट चाहिँ करिब 6-7 जना चाहिँ अरू मान्छेहरू बस्नुभयो हाम्रो गाडीमा र हामी चाहिँ यस्तै सानोतिनो गफगाफ गर्दै फेरि चुप्रातिर अगाडि बढ्यौँ है। हामी चाहिँ अब केही समयमा चुप्रा बढ्नेछौँ।
आरामसे आयौँ।
यस्तो हुनुपर्छ नि मान्छेहरू तब हो।
मजाले आफ्नो गाडीमा आए जस्तो सोचेर आइयो।
आराम। कतिवटा गाडी ओभरटेक। अलि टाढै कहाँ हो?
म?
अँ।
जग्गा भन्ने कता रहेछ?
हो यो जमाना पैसाको, भर नहुने पानी र पैसाको। हो यो जमाना बैसाखो भर नहुने पानी र पैसाको। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो।
सिटी अफिस त प्रशासन कार्यालय।
ए, प्रशासन कार्यालय।
त्यही त हो त सिटी अफिस।
सिडिओ कार्यालय भनेको जिल्ला प्रशासन कार्यालय।
नात्यो नात्यो बिस्तारै।
नागरिकता बन्ने ठाउँ पासपोर्ट।
धीरज राखो, धीरज।
हो,
यति थाहा पाउनु पऱ्यो कि जिल्ला प्रशासन र सिडिओ भने त्यहीँ हुन्छ भनेर थाहा पाउनु पऱ्यो।
त्यहीँ हुन्छ। यो सडक चाहिँ यही हो, खोलाको यही नदीको तिरैतिर भएर चाहिँ चुप्रा हुँदै दैलेख जाने गर्दछ। यहाँ बिचमा चाहिँ यो खोलाको तिरैतिर भएर चाहिँ हामीले कमसेकम 15 किलोमिटर समथिङ हिँड्नुपर्छ, जो कि कालीकोट बाटो अनि यो दैलेखको बाटो चाहिँ छुट्टिने ठाउँ जहाँ छ त्यहाँदेखि चाहिँ नदी लाग्छ र 15देखि 20 किलोमिटर चाहिँ हामी यो नदीको बाटो भएर हिँड्नुपर्ने हुन्छ। धेरै गाह्रो छ यहाँ होइन, अप्ठ्यारो पनि छ, बस्नुपर्छ। कहिलेकाहीँ चाहिँ बाई मिस्टेकले चाहिँ गाडीहरू भनौँ न भिरमा जान्छ, हरेक कुराहरू छ। अब चाहिँ हामी प्रोपर चुप्रा पुग्यौँ होइन। तपाईँ चाहिँ अब शान्तिले चुप्राको चाहिँ सुन्दरता हेर्नुहोस् है। म चुपचाप लागेँ अनि तपाईँहरू आनन्द लिनुहोस्, यहाँ हेर्नुहोस् है त।
मान्छे अब यहाँ ल यहाँ अटो लाग्छन् कि मान्छे लैजान्छन् मान्छे भएर यहाँ रोकिनै दिँदैनन्।
एउटा अटोमा त ठिकै यसमा जा त भन्दै।
कहाँ हो? ए ल आइरहेको छ त यहाँ त। यहाँ अटोले गरिदिइहाल्ने क्या।
अँ।
जय यसलाई बाटो।
आज दाइ अटो वर्कसपमा के भन्ने यार।
जाने मान्छे।
यो चाहिँ तपाईँलाई जो मैले देखाएँ यो चाहिँ लोरे नदी हो। यो चाहिँ हाम्रै क्षेत्रबाट आउने गर्दछ, जो कि हाम्रो गाउँदेखिको खोला हो। यो चाहिँ सबै यस्तो सानोतिनो खोलाहरू मिसिएर चाहिँ नदी बन्ने हो र बिस्तडा खोला भनेर चिनिन्छ, त्यहाँबाट चाहिँ आउँछ, केही अर्को ठाउँबाट आउँछ, धेरै ठाउँहरूबाट चाहिँ जम्मा भएर यो पनि एउटा नदी जस्तै ठुलो अनि विशाल देखिन्छ। यहाँ पनि धेरै गाह्रो छ। हामी सानोमा चाहिँ, सानोमा नभनौँ न, 12को इक्जाम दिन आउँदाखेरि चाहिँ चुप्रामा हामीले चाहिँ खुब पौडी खेल्थ्यौँ है यहाँ चाहिँ। अब हामी दैलेखतिर लागिसकेका छौँ भनौँ न। अब दैलेखको उकालो बाटो हो यो। अहिलेसम्म चाहिँ ओह्रालोको यात्रा थियो। अब चाहिँ करिब 20देखि 25 किलोमिटर चाहिँ हामीले उकालो यात्रा गरेपछि हामी दैलेख पुग्छौँ र यो सडक चाहिँ दैलेख पुग्ने सडक हो। हेरौँ, तपाईँहरू पनि हेर्नुहोस् जङ्गलको सुन्दरता, यहाँको गाउँ, यहाँको ठाउँ होइन। जे होस् म आसपास पुग्दैछु अब दैलेखको है त, जो कि म बजार मेन पोइन्टमा जाने हो त्यो भएर।
तिनीहरू टिकट काटेर पर्खिनुहुन्छ।
दैलेख चाहिँ अति सुन्दर छ साथीहरू होइन, धेरै सुन्दर छ। यहाँको भूगोलको बनावट सुन्दर छ। यहाँको चाहिँ घरहरू हेर्नुहोस् होइन, यो खालको चाहिँ घरको बनावट हुन्छ यहाँ। प्रायः यस्तै खालको घरहरू हुन्छ हाम्रो दैलेख क्षेत्रमा चाहिँ होइन। र यहाँको भूगोलको बनावट पनि धेरै राम्रो छ है, सहज जस्तो होइन, हरियाली त्यस्तै, खोला नाला त्यस्तै, सबै चिजले चाहिँ भरिपूर्ण ठाउँ हो हाम्रो दैलेख चाहिँ। जहाँसम्म मलाई लाग्छ सबै कुराले चाहिँ पुगेको छ। जडीबुटीदेखि लिएर जङ्गलहरूदेखि लिएर खोला नालादेखि लिएर भनौँ न गाउँघरहरू सबै कुराहरू चाहिँ भूगोलको बनावट हरेक कुराहरूमा चाहिँ जे होस् राम्रो छ हाम्रो ठाउँ चाहिँ, जहाँसम्म मलाई लाग्छ। तपाईँहरू पनि हेर्नुहोस् है, यस्तो खालको चाहिँ भ्यू देखिन्छ। यो चाहिँ हाम्रो गाउँतिरको भ्यू चाहिँ होइन। मेरो गाउँ चाहिँ अब माथि।
उहाँ राख्दियो भन्नुहुन्छ उहाँ राख्दियो भन्नुहुन्छ यहाँ त नपाउनु।
वडा अध्यक्षले आफ्नै बनाइहाल्यो, अनि छोरी के अरे उसलाई छोरी बनाइहाल्यो।
कान नसुन्ने नबनाला।
आफू आँखा नदेख्ने उता कान नसुन्ने बनाइहाल्यो। आँखा मजाले चस्मा लाउँछ, कालो चस्मा लगाएको छ नि त।
त्यसलाई पनि छानबिन गर्ने।
छानबिन हुनुपर्ने हो त। यो चाहिँ रिलाइज पनि नदिनु पऱ्यो, नदिनु सबै दिनु पऱ्यो।
अब चाहिँ हामी लगभग दैलेख एरिया भनौँ न, दैलेख एरियाले चाहिँ हामीलाई छोयो। यो जङ्गल एरिया नै हो वरको, तर यहाँ चाहिँ कार्यालयहरू यताउता धेरै हस्पिटलहरू सबै यतातिर नै छ होइन। शिक्षा कार्यालयहरू, हस्पिटलहरू यस्तो खालको चाहिँ यतैतिर छ है।
स्वागत।
स्वास्थ्य।
अलि अगाडि अगाडि छ। गेट देखिन्छ र।
जिल्ला शिक्षा कार्यालय यहीँबाट तलतिर जाँदैन जस्तो लाग्छ हेरौँ न तलतिर।
म चाहिँ जिल्ला प्रशासन कार्यालय दैलेखमा पुगिसकेको छु। मेरो काम छ है, नागरिकता रिन्यू गर्नुपर्ने भएकोले हराएर र म टक्क यहाँ पुगिसकेँ। अब यहाँको भित्रको काम के के छ कति छ होइन, सकाएर त्यहाँदेखि चाहिँ म तपाईँहरूमा चाहिँ मेरो गाउँ देखाउँछु। लास्टमा त्यही नै हुनेछ। फेरि हामी चाहिँ पहिला भित्रको काम गर्छौँ है, फेरि त्यहाँपछि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो गाउँ देखाउँछु र अलिकति कुराकानी गर्छु है। दैलेख होइन, मैले चाहिँ बाहिर फोटाहरू खिचाउने काम थियो अनि होला टिकट लिनुपर्ने काम थियो, त्यो लगेर चाहिँ म सिधै अब भित्र कार्यालयभित्र जाँदैछु होइन। यस्तो देखिन्छ यहाँबाट चाहिँ है, यस्तो चाहिँ देखिन्छ। कार्यालयमा चाहिँ आजकल त्यति भिडभाड छैन, जो शान्त रहेछ होइन। बर्खाको मौसम हो, त्यो भएर पनि भिडभाड हुँदैन। म चाहिँ यस्तो बसिरहेको छु। मेरो काम चाहिँ यहाँभित्र हुँदैछ होइन, यहाँभित्र हुँदैछ कामहरू। मैले जो आफ्नो कागजपत्रहरू छ यहाँ दिएको छु। अब केही छिनमै काम हुन्छ होला, हेरौँ आधा एक घन्टा लाग्छ। छैन वेटिङमा, हाम्रो सबैजना चाहिँ साथीहरू वेटिङमा हुनुहुन्छ, यहाँ कुरिराख्नु भएको छ। हाम्रो एउटा सर हुनुहुन्न अरे यहाँ, जसको साइन चल्छ, खतरनाक साइन हुन्छ, उहाँ चाहिँ हुनुहुन्न भन्ने कुरा आइरहेछ। त्यही भएर चाहिँ हामी वेटिङमा छौँ। अब बन्छ होला केही छिनमा। साथीहरू, हाम्रो काम चाहिँ अलि टाइम लाग्ने भयो होइन, सोचेको भन्दा बढी टाइम लाग्दैछ। सिस्टम चलेको छैन अरे होइन, त्यति भिडभाड त थिएन तर पनि सिस्टम नचलेर चाहिँ वेटिङमा छु। यहीँ बाहिर थिएँ, मलाई त लास्ट गर्मी भयो होइन, त्यो भएर यहाँ छहारीमुनि आइयो र यहाँबाट चाहिँ मेरो गाउँ पनि देखिँदो रहेछ। मैले कति भयो भने 2 वर्ष, नर्मल 2 वर्ष भयो आफ्नो गाउँमा नगएको। दैलेख हो मेरो जन्मस्थान होइन। आज त्यही ठाउँमा आएको छु र बजारसम्म मात्रै आएँ। यहाँदेखि चाहिँ मेरो गाउँ देखिन्छ, तर आजकल बर्खाले गर्दा त्यति राम्रो देखिएको छैन, मौसम पनि त्यति साफ छैन। म देखाउँछु तपाईँहरूलाई है, हेर्नु न। देख्न सक्नुहुन्छ मेरो गाउँ चाहिँ यही हो है। यही हो, यो जो मैले औँला देखाएँ यसको चाहिँ बिचमा यो डाँडा देखिन्छ। यो डाँडाभन्दा अझै अर्को डाँडा छ, त्यति धुम्म भएर मौसम चाहिँ त्यति देखिएको छैन। जुम गरे पनि त्यही हो, नगरे पनि त्यस्तै हो, धुम्म छ, त्यो भएर केही देखेको छैन। यो बाटो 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 भएर चाहिँ जानुपर्छ हामी खोलाको तिरैतिर भएर होइन, यस्तो छ। तर टाढैबाट भए पनि त्यही हो, एक डेढ वर्षपछि चाहिँ आफ्नो गाउँलाई चाहिँ देख्न पाइयो। टाढैबाट भए पनि जस माया छ, आफ्नो गाउँको चाहिँ कसलाई माया हुँदैन र होइन। तपाईँहरूमध्ये कोही आफ्नो ठाउँको मान्छेहरूले हेर्नु भएको छ भने चाहिँ तपाईँहरू सबैलाई चाहिँ सम्झेको छु। आउनु मात्रै पाएको छैन तर सबैसँग चाहिँ माया छ होइन। यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मैले सम्झेँ, त्यही भन्न चाहन्छु। बाँकी चाहिँ मेरो जताको अडियन्स जताको साथीहरू भए पनि होइन, हेर्नुहोस् हाम्रो चाहिँ दैलेख एरिया यस्तो यस्तो छ। बजार एरिया चाहिँ म बजारभित्र चाहिँ जान भ्याउँदिनँ होला, तर मैले बाहिरबाट हाम्रो यो कार्यालय पनि अलि साइडमा छ, त्यही भएर मैले बजारभित्र जाने टाइम मसँग छैन। मैले किनकि आजै चाहिँ सुर्खेत फर्किनु पर्ने हो, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ सिधा यहाँबाट चाहिँ गाउँ देखाउनको लागि चाहिँ भिडियो बनाएँ र मेरो गाउँ चाहिँ यही हो है। सबैजनालाई चाहिँ सम्झेको छु यही भिडियो मार्फत। तपाईँहरू चाहिँ यो गाउँ यो ठाउँको हुनुहुन्छ भने है त। साथीहरू, मेरो काम चाहिँ सबै ओके भयो होइन। म यहाँबाट चाहिँ अब फर्किँदैछु। फेरि मैले सुर्खेतको गाडी चढ्नुपर्ने हुन्छ होइन। यस्तै हो सबै कामहरू, नागरिकता सबै यताउता टोटल्ली भयो र म खुसी पनि भएँ। यो कामले गर्दा आउने फुर्सद नभएर धेरै टाइम लागेको थियो। आज मौका मिलाएर आइयो र सबै काम चाहिँ ओके गराइयो। अब ठिक छ, फेरि सुर्खेतमा जानुपर्ने हुन्छ, फेरि यस्तै हो।